जगजननी तव चका किल न स्तुति अम्बिके सकल शब्दमही किल ते तनु निखिल मूर्ति सुमे भवदन्वयो मनसि जासु बहि प्रसरासु च इति विचिन्त्य शिवे समिता शिवे जगति जातमयत् न वसादिदम् स्तुति जपार्चन चिन्तन वर्जिता न खलु काचन कालकलस्ति मे। सुरु सुरुमा हजुरहरूले यसो रेडियो नेपाल लगाउँदाखेरि हैन बिहानै आरतीको धुनको साथमा यो दुईटा मन्त्र बज्थ्यो, राधे राधे। आजकल त सबै हरायो, आजकल त हरायो नि, सुन्न पनि पाउन छोडी। बडा सुन्दर रागमा हे जगतजननी हे आमा तव चका, यो चराचर जगत तपाईँकै क्रीडास्थली हो, तपाईँकै यो काख हो। मैले बोलेको जति पनि बाणी छ सकल शब्दमही मैले बोलेको बाणी तपाईँको स्तुति बनोस्, मैले गरेको कर्म तपाईँको सेवा बनोस्, मैले खाएको अन्न तपाईँको प्रसाद बनोस्, मैले जीवनमा जेसुकै पनि भोग्छु त्यसमा तपाईँको आशीर्वाद रहोस्। इति विचिन्त्य शिवे समिता शिवे। यस्ता प्रकारले विचिन्त्य भनेको चिन्तन गरेर तपाईँको चिन्तन गर्दा गर्दै अन्तिम समय पनि मेरो तपाईँको चिन्तनमै बितोस्। देहान्तकाले तिमी सामुने छौ, बंसी बजाउँदै मनको लोभाउँछौ, यही गीत गाउँदै तननाथ त्यागौँ गोविन्द दामोदर माधवेते। यमुनाजीका तट हो या बंसी बट हो, मेरा साबरा निकट हो, जब प्राण तन से जाए। एकचोटि भन्नु न राधे राधे। आज समस्त देवी देवताले भगवतीको वन्दना गरे, भगवतीको आराधना गरे। ब्रह्म विद्यां जगत धात्री सर्वेषां जननीं तथा यया सर्वमिदं व्याप्तं त्रैलोक्यं सचराचरम्। हे जगतजननी, यो तपाईँकै कृपाद्वारा यो जे हुँदैछ यो हाम्रो बसमा छैन। ईश्वरको इच्छा बिना एउटा पत्ता पनि हलिँदैन भक्तजन। हामी त केवल निमित्त हौँ, गर्ने गराउनेवाला ईश्वर नै हो। यो भावना जहिले पनि लिनु। यो भावनाद्वारा जीवमाथि परमात्माको कृपा हुन्छ। आज समस्त देवी देवताले भगवतीको आराधना गर्दाखेरि समस्त भगवती माताको आशीर्वादद्वारा कुनै हय भनेको घोडाको शिर ल्याएर भगवानको विष्णुको त्यो धडसँग भगवती माताले जोड्न लाउनुभयो, जसबाट भगवानको नाम भयो हयग्रीव। ग्रीव भनेको कण्ठदेखि माथि जुन शिर छ, हय भनेको घोडाको। अनि यसले यो राक्षसले वरदान मागेको थियो भगवती आमासँग, यदि संसारमा मेरो मृत्यु नहोस्, मृत्यु भइहाल्छ भने पनि म जस्तै मेरै जस्तो स्वरूप भएको व्यक्तिबाट मात्रै मेरो मृत्यु होस् भनेर यसले वरदान मागेको थियो। किन भन्दा मैले जस्तो दसौँ हजार वर्षसम्म न त कसैले तपस्या गर्छ, न त मेरो जस्तो शरीर पाउँछ, न त मेरो मृत्यु नै हुन्छ भनेर उसले वरदान मागेको थियो। आज भगवतीको आशीर्वादले भगवान विष्णु हयग्रीव भन्नुभयो। 24 अवतारमध्ये 23वां अवतार हो हयग्रीव। मत्स्य, कुर्म, वराह आदि गरेका अवतार छन्। अन्तमा गएर अब जताततै जल मात्रै छ, पानी मात्रै छ। हयग्रीव नाम गरेको राक्षससँग हयग्रीव नाम गरेकै भगवान विष्णुको युद्ध भयो र अन्तमा गएर यो राक्षसलाई भगवती माताको कृपाद्वारा, लक्ष्मीको आशीर्वादद्वारा, भगवती लक्ष्मी शक्ति स्वरूपद्वारा यो राक्षसको वध भयो। भक्तवत्सल भगवान की। सद्गुरुदेव वेदव्यासले यो सुन्दर कथा महाराज जनमेजय जो परीक्षितका सुपुत्रहरू हुनुहुन्छ उहाँहरूलाई श्रवण गराउँदै हरिद्वारमा पावनी भागीरथी गङ्गाको तटमा आनन्द लिइराख्नु भएको छ। अगाडि गएर समस्त देवी देवताले योग निन्द्राको स्तुति गरे।
त्वं देवी वेद विदुषा म विदुर्विभाव्य वेदो विनूनमखिलार्थ तया न वेदः। हे जगजननी, हे आमा, हे परमा, हे आह्लादिनी शक्ति स्वरूपा, त्यही भएर मैले हिजो पनि हजुरलाई भने शक्ति बिना यो जीवन चल्नै सक्दैन। यो म अहिले बोल्दैछु, बोल्दै गरेको शक्ति जसलाई शिव भनिन्छ, त्यो शक्ति निस्केर जाने बित्तिकै यो शरीर के हुन्छ? शिवबाट सब भइहाल्छ। अनि कुनै पनि देवी देवता पनि शिव शक्ति बिना, उनै योगमाया शक्ति बिना।